सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जहाँ हुनुहुन्छ ईश्वरसँग प्रार्थना गर्नुहोस्। हे परमेश्वर पिता, जुन ठाउँमा हुनुहुन्छ अन्न बाली व्यापार व्यवसाय चौपाया म पनि भरिपूर्ण आशिष दिनुहोस्। जुन ठाउँमा रहेर ईश्वरको प्रार्थना गरिरहनु भएको छ, अरू प्रार्थना गर्दै जानुहोस्। ईश्वर सर्वशक्तिमान सर्वव्यापी हुनुहुन्छ। त्यसैले आज सर्वशक्तिमान परमेश्वर पितासँग मेरो यही प्रार्थना छ, हजुरहरू जहाँ रहनुहुन्छ, जुन ठाउँमा रहनुहुन्छ, ईश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, दुःख कष्ट दरिद्रताले तपाईँको जिन्दगीमा बास नपाओस्। तपाईँहरू बाटोमा हुनुहुन्छ, तपाईँहरू परदेशमा हुनुहुन्छ, तपाईँहरू स्वदेशमा हुनुहुन्छ, तपाईँहरू विदेशमा हुनुहुन्छ भने पनि तपाईँहरूको साथमा ईश्वर हुनुहुन्छ। तपाईँहरू सदा सर्वदा ईश्वरसँग मन लगाउनुहोस्, सदा सर्वदा ईश्वरपट्टि मन बढाइरहनुहोस्। यो समयमा निरुत्साहित नहुनुहोस्। म ईश्वरसँग यही प्रार्थना गर्दछु। र अहिले जुन चलिरहेको विश्वव्यापी रूपमा कोभिड-19 कोरोना भाइरस भन्ने विश्वव्यापी रूपमा चाहिँ महामारीको रूपमा चलिरहेको छ, योबाट अलग रहनुहोस् र यो भाइरसले तपाईँहरूको जिन्दगीमा प्रवेश नपाओस्। म परमेश्वरसँग यो प्रार्थना गर्दछु। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले आज हामी शनिबारको दिन, हुन त अहिले हामी आशिषको दिनमा छौँ। आज हामीले विशेष गरेर ईश्वरको महिमा आशिषको दिन हो आज। त्यही पनि हामीले सानो म्याडम र मेरो एउटा निर्णय भयो। त्यो निर्णय भएअनुसार आज हामीले तपाईँहरूमाझ एउटा सानो शिक्षा तपाईँलाई उत्साहित गराउनको निमित्त, जसले ईश्वरलाई चिन्नु भएको छ, जसले ईश्वरको खोजी गर्नुहुन्छ, जसले ईश्वरपट्टि मन लगाउनुहुन्छ, जसले ईश्वरसँग आस्था राख्नु भएको छ, उहाँहरूको लागि भने यो ठुलो एउटा दुखेको घाउमा ठुलो मलमको रूपमा काम गर्नेछ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ जिन्दगीमा मैले धेरै कुराहरू भोगेको छु। जब ईश्वर पाएँ त्यो समयपछि त झन् धेरै कुराहरूमा मैले ईश्वर हुनुहुन्छ भन्ने एउटा प्रमाणित रूपमा, एउटा अनुमानित हुँदो रहेछ भने एउटा प्रमाणित हुँदो रहेछ। मैले अनुमानितमा भन्दा पनि आज ईश्वरमा, हिजोको दिनमा म अनुमानितमा थिएँ, तर आज म ईश्वरको नजरमा, म आज ईश्वरले मेरो जिन्दगीमा प्रमाणित गरेर देखाउनु भएको छ। त्यसैले आज सर्वशक्तिमान परमेश्वर पिताको महिमा गर्नलाई कुनै ठाउँमाबाट कसैले पनि रोक्न नसक्दो रहेछ। त्यसैले आज यहाँबाट ईश्वरको महिमा गर्ने प्रयत्न गरेका छौँ। त्यसैले मलाई एउटा आजभन्दा धेरै वर्ष अगाडि कुरो एउटा याद आयो मलाई, त्यसैले तपाईँहरूमा सानो सेयर गर्न मन लाग्यो मलाई। म काठमाडौँ त्यो समयमा काठमाडौँमा स्ट्रगल गर्ने पिरियडमा थिएँ। म काठमाडौँमा सङ्घर्ष गरिरहेको बेला थियो। बल्ल आज आएर मलाई थाहा भयो, किनकि ईश्वर भनेको के हो भनेर आज बल्ल मैले चिन्ने मौका मिल्यो मलाई। म काठमाडौँमा सङ्घर्ष गरिरहेको समयमा मेरो घर गोर्खा, म गोर्खा जाने क्रममा म काठमाडौँको कलङ्कीबाट गाडी चढेर हिँडेँ। जब म कलङ्कीबाट गाडी चढेर घरतर्फ आउँदै गर्दा त्यो गाडीमा निकै भिडभाड थियो। एउटा महिलाले दुईटा बच्चालाई काखमा च्यापिरहेको मैले देखेँ, मैले हेरिरहेँ। अनि त्यो दुईटा बच्चामा एउटा बच्चालाई गाडी लाग्दो रहेछ। ती नानीले त्यो गाडीभरि भोमिट गरिन्। अनि मैले अब त्यो समयमा के हुन्छ, मलाई यस्तै यस्तै कुराहरूले निकै पिरल थियो। अब कसरी सहयोग गर्न पाए हुन्थ्यो, त्यो महिलालाई, त्यो बच्चालाई कसरी सहयोग गर्न पाए हुन्थ्यो भन्ने मनमा जागेको थियो। तर म अलिकति पछाडि थिएँ, मभन्दा अगाडि धेरै मान्छेहरू पनि हुनुहुन्थ्यो। एउटा महिला दुईटा बच्चालाई लिएर हिँडिरहेको समयमा एउटा बच्चाले भोमिट गर्दाखेरि त्यहाँ वरिपरि रहेका बच्चा, महिला, बुढा, हरेक मान्छेहरू त्यो बच्चाले भोमिट गरेपछि त्यो मानिसहरू टाढा भए, टाढा भए। अनि मैले हेरि नै रहेँ, तर आफ्नै आमा कहिले पनि टाढा भएनन्। उनी आमाले सबैले रुमाल झिकिन्, प्लास्टिक ल्याइन्, सोरिन्, सफा गरिन्, पवित्र बनाइन्, अनि त्यो ठाउँ पनि पवित्र बनाइन्। त्यसपछि बल्ल टाढा भागेका मानिसहरू पनि नजिक नजिक आउन थाले। अनि मैले हेरिरहेँ। तर आज मलाई शिक्षा, त्यहाँबाट मैले एउटा ठुलो शिक्षा के हासिल गरेँ भन्दाखेरि, हाम्रो परमेश्वर पिता जस्तै हामी अपवित्र थियौँ भने, हामी पापी थियौँ भने, हामी दुखी थियौँ भने, हामी दलित, हामी पापी त नेभर थिएनौँ, हामी दुखी थियौँ, हाम्रा मनहरू जलेका थिए। किनकि हामीलाई पाप गराउनेवाला दोस्रोवाला आत्मा जसले हाम्रो आत्मामा रहेर पाप गराउन लाग्यो त्यो पापी थियो। हामी पापी कदापि थिएनौँ।
त्यसैले ती आमाको त्यो बच्चालाई गरेको देखेर मलाई एउटा ठुलो शिक्षा, मैले त्यहाँबाट के शिक्षा प्राप्त गरेँ भन्दाखेरि हाम्रो परमेश्वर पिता अहिले आएर त्यो महसुस भयो। जस्तै एउटी आमाले आफ्नो बच्चालाई त्यो बोमेटबाट शुद्ध बनाएर, पवित्र बनाएर काखमा लिन्, त्यस्तै हामी दोस्रावालाको पन्जामा थियौँ, अपवित्र थियौँ, हामी दुखी थियौँ, हाम्रो मनहरू जलेका थिए, हाम्रो दलदलमा फसेका थियौँ, कहिल्यै पनि हाम्रो शरीरमा आनन्दको जीवन थिएन। आज परमेश्वरले ती हरेक कुरालाई जसरी ती महिलाले आफ्नो बच्चाको बोमेट सफा गरेर आफ्नो काखमा राखिन्, त्यस्तै आज परमेश्वर पिताले हामी भित्र भएका नराम्रा विचारहरू, कुविचारहरू, कुसंस्कारहरू, दलदलमा फसाउनेवाला दूसरावाला आत्मालाई त्यसरी नै टाढा राखेर आज परमेश्वर पिताले तपाईँ हामीलाई काखमा लिनुभएको छ। तपाईँ हामी भनेको परमेश्वरको सन्तान हो। मन कमजोर नगर्नुहोस्, मन उत्साहित बनाउनुहोस्। सर्वशक्तिमान परमेश्वर पिताले भनिरहे, शास्त्रमा पनि लेखिएको छ, तिमीलाई तिम्रो दुध चुस्दै गरी कि दुध चुस्दै गरेको बच्चाले, दुध चुसाउँदै गरेको बच्चालाई आमाले छोड्लिन्, तर म तिमीलाई छोड्ने छैन मेरा सन्तान। तिमी ढुक्क भौ, म ख्याल ख्यालको होइन, मैले जे बोलेको छु त्यो गरेर देखाउँछु। आज संसारमा मलाई लाग्छ, आज संसारमा आज यो कोभिड-19 को कारणले विश्वव्यापी रूपमा हल्लिरहेको छ। आज मलाई लाग्छ, गर्व लाग्छ, नेपालमा त्यति साह्रो यो भाइरस फैलिन पाएको छैन। यो तपाईँ हाम्रो प्रार्थनाको कारणले हो। आज डाक्टर, हस्पिटल, आज ठुला ठुला देशका मानिसहरूले ठुला ठुला परमाणु बमहरू, ठुला ठुला मिसाइलहरू बनाएर राख्नुभयो, तर आज एउटा भाइरसलाई त्यो परमाणु बमले, त्यो आणविक हतियारले, त्यो ठुला ठुला मिसाइलले त्यसलाई नष्ट गर्न सकेन। आखिर के को लागि रहेछ त्यो मिसाइल? त्यही भएर त्यो मिसाइल भन्दा, त्यो परमाणु बम भन्दा पनि तपाईँ हाम्रो प्रार्थना आज शक्तिशाली छ। प्रार्थना गर्नुहोस्, हरेक देशमा प्रार्थना गर्नुहोस्। अमेरिकालाई प्रार्थना गर्नुहोस्, इटालीलाई प्रार्थना गर्नुहोस्, जर्मनलाई प्रार्थना गर्नुहोस्, युक्रेनलाई प्रार्थना गर्नुहोस्, नेपाललाई प्रार्थना गर्नुहोस्, भारतलाई प्रार्थना गर्नुहोस्। त्यो मिसाइल भन्दा, ती ठुला ठुला हतियार भन्दा तपाईँ हाम्रा प्रार्थना शक्तिशाली छन् अनि शक्तिका योग्यका परमेश्वर पिताले बनाएर राख्नु भएको छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता कुनै मनुष्यले सिर्जिएको, कुनै मनुष्यले बनाएको होइन। तपाईँहरू हामीले सोच्नुपर्ने दिन आएको छ आज। तपाईँ आफै सोच्नुहोस्, सायद तपाईँले, मलाई लाग्छ, तपाईँले बिरालो देख्नु भएको छ होला, मलाई लाग्छ पक्कै पनि देख्नु भएको छ। त्यो बिरालोले आफ्नो बच्चा सार्दै गरेको अवस्थामा एकचोटि ध्यान दिनुहोस्। ती बिरालोले बच्चा सार्दै गर्दाखेरि दाँतले टोकेर सार्छन्, उनीसँग अरू उपाय हुँदैन। तर आफ्नो बच्चालाई त्यस्तो तिखो तिखो दाँतको बीचमा पनि बच्चा सारिरहँदाखेरि ती बिरालोले आफ्नो बच्चालाई काहीँ चोट लाग्न दिएको हुँदैन, याद गर्नुहोस्। तर त्यही दाँतले त्यो आफ्नो बच्चालाई आक्रमण गर्न आयो भने त्यो दाँतले तहस नहस बनाउँछ, त्यही बिरालोको दाँतले। त्यसैले आज सर्वशक्तिमान परमेश्वर पिता हाम्रो साथमा हुनुहुन्छ। जसरी एउटा बिरालोले बच्चालाई दाँतले टोकेर सारिरहँदाखेरि कति सुरक्षित महसुस गर्छ त्यो बच्चाले, उसलाई एक चोट लाग्दैन। त्यस्तै दिनमा आउने महामारीदेखि, रातमा आउने बाणदेखि तपाईँ हामी डराउनु पर्दैन, आत्तिनु पर्दैन। आज संसारका मानिसहरूले बनाएका हतियारभन्दा, संसारका मानिसले बनाएका दबाईहरू, मेडिसिनहरू भन्दा शक्तिशाली तपाईँ हाम्रो प्रार्थना छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु।
धन्यवाद एकदमै सरजीलाई पनि, सम्पूर्णलाई नमस्कार। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। देशमा विदेशमा रहनुभई यी परमेश्वरका आत्माका वचनहरू, यी धारिला वचनहरू, यी शक्तिशाली वचनहरूलाई आफ्नो हृदयमा राख्नलाई उत्साहित बन्नुभएका सम्पूर्ण देशमा विदेशमा गाउँमा बजारमा जहाँ पनि रहनुभएको छ यहाँहरू सम्पूर्णलाई एकदमै म सुशीला कटेल गैरेको तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु ईश्वर परमात्मालाई मसीह येशूको नाउँमा। परम ईश्वरको यो पवित्र महिमा, यो पवित्र शक्ति, धन्यवाद ईश्वर पिता, तपाईँलाई येशू मसीहको नाउँमा करोड करोड धन्यवाद गर्छु। पिता परमेश्वर, आजको यो सम्पूर्ण समय पनि हजुरकै बलवान हातमा सुम्पिएको छु पिता। स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा मसीह येशूको नाममा राखिरहनु भएको छ, यसको लागि पनि करोड करोड धन्यवाद गर्छु पिता परमेश्वर। तपाईँ खुद मेरो आत्मामा भएर तपाईँका आत्मिक सन्तानहरूलाई तपाईँ खुद मेरो मुखलाई इस्तेमाल गर्नुभई तपाईँका आत्माका शक्तिशाली क्रियाशील वचनहरू मेरो मुखलाई प्रयोग गरेर बोलिरहनु भएको छ, यसको लागि पनि धन्यवाद गर्छु परमात्मा मसीह येशूको नाउँमा। देशमा विदेशमा आज जो पनि संसारको जो योजना अनुसार जति पनि सङ्कष्टको दिनहरू देखिएको छ, तर आत्माको दिन अनुसार यो सङ्कष्ट होइन पिता, यो आनन्द र आरामको महिमा तपाईँले येशूको नाउँमा हरेकको जीवनमा दिइसक्नु भएको छ, यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु परमात्मा मसीह येशूको नाउँमा। आजको यसै प्रार्थनाद्वारा पनि हरेकको घरमा, परिवारमा, अन्न अनाजमा, पढाइ लेखाइ हरेक कुरामा उन्नति प्रगति आजको दिनबाट भइसक्यो। देश विदेशमा बसेर परिवारबाट अलगिएर एकदम मनमा चटपट भइरहेको, मनमा छटपटी भइरहेको यी स्वभावलाई पनि आजको दिनबाट शान्त मन दिइसक्नुभयो र देशमा विदेशमा हरेक ठाउँमा हुनुभएका हरेकलाई हजुरले हजुरको शक्तिद्वारा सुरक्षित येशू मसीहको नाउँमा राखिसक्नुभयो पिता, यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता परमेश्वर मसीह येशूको नाउँमा। पिता परमेश्वर, आजको यसै वचनद्वारा पनि हरेकको जीवनमा उद्धार उन्नति येशूको नाउँमा ल्याइसक्नुभयो। हजुरको जीवित पुत्र येशू मसीह भएर माग्छु पिता, आमेन। त धन्यवाद गर्छु परमात्मालाई मसीह येशूको नाउँमा हैन। आज हामीले यो महिमा, यो शक्ति, यो उन्नति, यो सामर्थ्य हैन, संसारमा विकराल अवस्था, हालत, कठिनाई, बाधा, कष्ट देखिरहेको छ, तर हाम्रो मन भने शान्तिका दाता ईश्वरमा उन्मुख भइरहेको छ। यो समय भनेको जगतभरि नै सबैले आफ्नो मालिकलाई चिन्ने समय हो। जसरी 6 महिनासम्म कुनै गाई भैँसीलाई पाल्नुहोस्, उसले आफ्नो मालिकलाई चिनेको हुन्छ, तर मनुष्यले आफ्नो मालिकलाई चिनेको छैन। त्यो कारण यो गाडाङ गुडुङ, यो जति पनि यावत चिजहरू भएको छ, यो सबै चिज भएको कारण के त भन्दाखेरि परमेश्वरले मलाई चिन, मलाई पुकार गर, मेरो काखमा आऊ, म सुरक्षित राख्छु, मसँग त्यो सामर्थ्य छ, मसँग त्यो योजना छ, मसँग त्यो अधिकार छ, त्यो अधिकार म तिमीलाई दिन्छु। परमेश्वरले भनिरहनु भएको, भनिरहनु भएको छ, भनिरहनु भएको छ, बोलिरहनु भएको छ, बोलिरहनु भएको छ, तर संसारका मान्छे अटेर बनिरहेछ, अटेर बनिरहनु भएको छ, अटेर बनिरहनु भएको छ। त्यसैले यस्ता सङ्कष्टहरू पनि देखिरहेको छ। तर जहाँ मैले पहिला पनि भन्ने, हरेक समयमा भन्ने गर्छु, परमेश्वरको आत्माबाट विनाश नभई विकास हुँदैन, विनाशको पछाडि विकास लुकेको हुन्छ। कुनै पनि राम्रो कुरा हुनको लागि केही नराम्रो कुराहरू हामीले देखा पर्छ, तर त्यो नराम्रोलाई पनि हामीले राम्रो मनबाट, राम्रो आत्माको दृष्टिकोणबाट जब हेर्छौँ, तब परमात्माले सबै कुरा हाम्रो जीवनमा के गर्नुहुन्छ, एकदम बदल्नु भएको हुन्छ हैन। जसरी यूहन्नालाई हेर्नुहोस्, सुसमाचार यूहन्नालाई हेर्नुहोस्। यूहन्ना जब परमेश्वरको आत्माको द्वारा चल्ने गर्नुहुन्थ्यो, जब आत्माको अनुसार चल्दै गर्दा त्यो उहाँ बसेको देशमा एकदमै अशान्ति थियो, अनि त्यहाँ मानिसहरूमा भएका ती दमन, ती अत्याचार, ती जति पनि गलत भावना, गलत विचारहरूलाई देखेर चाहिँ यूहन्नाले के गर्ने गर्थे, ईश्वरका वचनबाट सम्झाउने गर्थे। सम्झाउने गर्दाखेरि त्यहाँको मानिसहरूले आत्माको शब्द बुझेनन्। आत्माको शब्द नबुझेपछि पत्मोस भन्ने एउटा टापुमा लगेर राखिदिए, जहाँ कि पुरै सर्पै सर्प, पुरै एकदमै तल हेर्दाखेरि पुरा समुद्र छ, समुद्रको बीचमा सर्पै सर्प, किरै किरा, भ्यागुतै भ्यागुतै, एकदम डर लाग्दो अवस्थामा चाहिँ जो यूहन्नालाई राखिदिएको थियो, त्यो रोमी साम्राज्यवादीका रोमी सरकारहरूले त्यसरी राखिदिएको थियो। तर यूहन्नाले के गरे त भन्दा यताको आवाज सुनेनन्, यताको आवाज सुनेनन्। उनले कताको आवाज सुने त? यहाँ भित्रको आवाज सुने। यहाँ भित्रको आवाज कसको थियो त? परमेश्वरको तुरैको आवाज, वचनका आवाज, शक्तिका आवाज, महिमाका आवाज, सामर्थ्यका आवाज कसले सुने त? यूहन्नाले सुने। तत्पश्चात परमेश्वरले उहाँलाई के दिनुभयो त? प्रकाशन दिनुभयो।
प्रकाशन दिएपछि तैँले जे देख्छस् त्यो कपीमा उतार भनेपछि उनले के गरे त? परमेश्वरको आत्माबाट कपीमा उतार गरे, मतलब उतारे, उनले मनमा उतारे, कपीमा उतारे। तत्पश्चात के प्रकट भयो त? परमेश्वरको योजनाद्वारा एउटा प्रकाशित वाक्यको प्रकाशको पुस्तक बन्नलाई तयार भयो। तर यूहन्नाको समयमा त्यति बेला एकदमै हालत थियो, सङ्कष्ट थियो, एक्लो मान्छे, त्यही पनि एकदम गाह्रो अवस्थामा, साँपले टोक्नलाई खोजिरहेको छ, हरेक जनावरहरूले एकदम त्रसित बनाइरहेको छ। तर यूहन्नाको मन कोसँग थियो त? परमेश्वरको आवाजमा। यतातिरका ती सङ्कष्टका आवाजमा मन लगाउनु भएन, उहाँले मन लगाउनु भयो कसलाई त? सृष्टिका मालिक एकमात्र परम ईश्वरमा मन लगाउनु भयो। ईश्वरमा मन लगाइसकेपछि परम आत्माले के गर्नुभयो त? परमेश्वरले आफ्नो आवाज दिनुभयो, जुन आवाजद्वारा प्रकाशित वाक्यको यति ठुलो पुस्तक परम ईश्वरद्वारा पत्रीहरू लेख्ने योग्य यूहन्नालाई गराउनुभयो। त आज पनि हामी देख्न सक्छौँ एकदमै जस्तै भाइरसको हाहाकारी, भाइरसको आवाज, विभिन्न मानिसका दुःखका आवाज, कष्टका आवाज, यो आवाज होइन। हामीले कसको आवाज सुन्ने त? हाम्रो मनभित्र बस्नुहुने, आत्माभित्र बस्नुहुने, मनलाई मन्दिर बनाएर बस्नुभएका परम आत्माको आवाजलाई सुन्नुहोस्। यो समयमा जब परम आत्माको शक्तिका आवाज सुन्छौँ तब हामी केही कुरामा डराउनु पर्दैन। यसै कारण ईश्वरले भन्नुभएको छ, मेरा सन्तानहरू तिमीहरू नडराऊ, तिमीहरू डराउने छैनौ, मलाई विश्वास छ, तिमीहरू नडराऊ र डराउने पनि छैनौ, किनकि समस्याको लागि विनाशको लक्षण हो र समस्या आउँदा पनि मन उठाउनेको लागि विकासको लक्षण हो, उन्नतिको प्रत्यक्ष लक्षण हो। तिमी एकदम उन्नतिलाई बटुल, आनन्दलाई बटुल, शान्तिलाई बटुल, मन ठुलो गर, म तिम्रो आत्मामा बास गरेको छु। मेरो सन्तान तिमीहरू नडराऊ, तिमीलाई मैले डरको आत्मा दिएको छैन, मैले शक्तिको आत्मा दिएको छु, सामर्थ्यको आत्मा दिएको छु, तागतको आत्मा दिएको छु, आनन्दको आत्मा दिएको छु, शान्तिको आत्मा दिएको छु। म तिम्रो आत्मामा भएर काम गरिरहेको छु। तिमीलाई मैले गिर्न दिन्न, तिमीलाई मैले चुक्न दिन्न, तिमीलाई मैले तडपिन दिन्न, तिमीले सहनै नसक्ने कष्ट मैले पर्नै दिन्न, मैले उठाइसकेको छु, मैले मेरो काखमा तिमीलाई सम्हालेको छु भन्नुहुने सर्वशक्तिमान परम आत्मा आज तपाईँ हाम्रो आत्मामा भएर काम गरिरहनु भएको छ। जसरी मौसमलाई परिवर्तन गर्नुभएको छ, त्यसै गरी हाम्रो जीवनलाई पनि ईश्वरले परिवर्तन गर्नुभएको छ। जसरी एकदमै अहिले यो समय जाडो गयो, गर्मीको सिजन आयो, त्यस्तै त परमेश्वरको आत्माबाट पनि आजको दिनबाट यो वचनलाई हृदयमा राख्नुहोस् कि दुःखको सिजन गयो, सुखको सिजन आइसक्यो। आइसक्यो भनेपछि आइसक्यो। मन बढाइहाल्नुहोस्, विश्वासलाई बढाइहाल्नुहोस्, मन ठुलो गरिहाल्नुहोस्। सर्वशक्तिमान शक्तिका मालिक, सामर्थ्यका धनी ईश्वर पिता तपाईँ हाम्रो आत्मामा भएर एकदम असीम महिमाहरू तपाईँ हाम्रो जीवनमा गरिरहनु भएको छ। गरिरहनु भएको मन बढाइहाल्नुहोस्, गरिरहनु भएको छ भन्ने मन बनाइहाल्नुहोस्। परमेश्वरले काम गरिसक्नुभयो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँ पनि हुनुहुन्छ, दुःखदको घडीमा हुनुहुन्छ, विदेशमा रहनु भएको छ, तपाईँलाई अप्ठ्यारो छ, थाहा छ तपाईँहरूलाई, जुन विदेशमा रहेर तपाईँलाई अप्ठ्यारो अवस्थामा परिरहनु भएको छ भने त्यो समयमा पनि तपाईँ ईश्वरसँग प्रार्थना गर्नुहोस्। हिजो बेलुका 11-12 बजेतिर मेरो कतारमा रहनुहुने इमान बाबुसँग मेरो कुरा भएको थियो। इमान बाबु साँचो भन्नुपर्दा ईश्वरको सच्चा पुत्र भनेर उहाँले फेसबुकमा नाम लेख्नु भएको छ, त्यस्तै नै सच्चा पुत्र हुनुहुन्छ। उहाँसँग मेरो 12 बजे कुरा भयो। उहाँसँग 12 बजे कुरा हुँदाखेरि कति महान हुनुहुन्छ हाम्रो परमेश्वर पिता भन्ने त्यहाँबाट ठुलो गवाही आज हिजो मैले प्राप्त गरेको छु। सर, मसँग बस्दै गरेको, मसँग खाँदै एउटै बेडमा सुत्ने, हामी एकै ठाउँमा बस्ने, एउटै ठाउँमा पकाएर खाने, हामी चारजना एउटै रुममा बसेका थियौँ सर। मैले हरेक कुरा मैले हरेकचोटि ईश्वरसँग मैले सुम्पेको थिएँ, पिता तपाईँको इच्छा छ भने म पनि जुन अवस्था छ तपाईँको इच्छा, तपाईँको इच्छा नै मेरो इच्छा हो भनिरहेँ। मैले ईश्वरसँग प्रार्थना गरेँ, सर, चारजनामा तीनजनालाई कोरोना भाइरस पोजिटिभ, तर मलाई नेगेटिभ देखियो सर। मेरो यो गवाही नै जिन्दगीमा सबैभन्दा ठुलो गवाही हो। अहिले म त्यो रिपोर्ट आइसकेपछि म बाहिर आइसकेको छु सर। एकदम गर्व लाग्यो, हाम्रो परमेश्वर पिता महान हुनुहुन्छ। जस्तै म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, जस्तै बच्चा निर्दोष हुन्छ, बच्चा निर्दोष हुनुहुन्छ, जति सानोमा निर्दोष हुनुहुन्छ, तपाईले आमा जस्तै 10 जना महिला लिएर गएर त्यो बच्चाको अगाडि राखिदिनुहोस्, त्यो बच्चाले आफ्नो आमालाई चिन्छ, तर निर्दोष हुन्छ। त्यो बच्चाले आफ्नो आमालाई त्यो 10वटा महिलाको काखमा जान्न, उसले आफ्नो आमा खोज्दै जान्छ। सानोमा बच्चा कति निर्दोष, मान्छे पढ्दै गए, ठुलो हुँदै गए, आफूलाई जसले सृष्टि गर्नुभयो ईश्वर, त्यो ईश्वरबाट तर्किँदै गयो। जति पढ्दै लेख्दै गए, जति जान्ने बुझ्ने हुँदै गए संसारमा, जति खोज्दै अनुसन्धान रिसर्च गर्दै गए यो संसारमा, त्यति नै मान्छे ईश्वरबाट टाढा हुँदै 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 गए। त्यही बच्चामा तपाईँ पनि बच्चा हुनुहुन्थ्यो, म पनि बच्चा भएर आज यो जवान भएका छौँ। हामी बचपनमा 10 जना महिलाको सामु पनि हामी आफ्नी आमालाई चिन्न सक्ने सामर्थ्य राख्थ्यौँ, तर आज हामी पढे लेखे ठुलो विद्वान भएको कारणले आज हामीले हाम्रो एक ईश्वरलाई हामीले कहिले चिन्न सकेनौँ। हामीले ईश्वरलाई धर्ममा खोज्यौँ, हामीले ईश्वरलाई जातमा खोज्यौँ, हामीले ईश्वरलाई चिज वस्तुमा खोज्यौँ, तर हामी भित्र भएको ईश्वरलाई हाम्रो आफ्नो पोल्टाकोलाई गुमायौँ र भुइँको टिप्दै हिँड्यौँ। अनि हामी नरोए, हामी नकराए, हामी नचिच्याए, को रुन्छ, को चिच्याउँछ, को कराउँछ? अनि तपाईँ हामीले दुःख नपाए कसले दुःख पाउँछ? म एउटा सानो उदाहरण तपाईँहरूमाझ दिन चाहन्छु। ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, दुःख कष्ट दरिद्र तपाईँहरूमा पनि भाग्दै जाओस्। कोरोना भाइरसको जो बिगबिगी छ यो मसीमा दूर भएर गइसक्यो, ढुक्क हुनुहोस्। म एउटा सानो उदाहरण के भन्न चाहन्छु भने, मानिसले मोबाइल बनाएको हो, मोबाइलले मानिस बनाएको होइन। यति कुरा ध्यान दिनुहोस्। मानिसले मोबाइल बनाएको हो, मोबाइलले मानिस बनाएको होइन। ईश्वरले हामीलाई बनाएको हो, हामीले ईश्वर बनाएको होइन। आज मानिसले बनाएको ईश्वरमा, मानिसले बनाएको चिजमा आस्था, मानिसले बनाएको कुरामा आस्था। आज ये धर्मका धर्मगुरुहरूलाई पनि म के भन्न चाहन्छु भने, आज हामीलाई धर्मको आवश्यकता होइन, आज हामीलाई मानव धर्मको आवश्यकता छ। आउनुहोस्, मिलोस्। अब हिन्दू नभन्नुहोस्, अब मुस्लिम नभन्नुहोस्, अब क्रिस्चियन नभन्नुहोस्, अब बुद्धिस्ट नभन्नुहोस्, अब सिख नभन्नुहोस्, अब किराँत नभन्नुहोस्। हामी सब एक ईश्वरको सन्तान हौँ। अब हामीलाई जातसँग नलडाउनुहोस्, अब हामीलाई धर्मसँग नलडाउनुहोस्। अब हामीलाई तपाईँहरू जो पनि धर्मको गुरु हुनुहुन्छ, आउनुहोस्, यो खालको कन्सेप्ट, यो खालको भिजन बोकेर आउनुहोस्। हामी हरेकले हरेकलाई सहयोग गर्न सकौँ, मानव जगतमा मानवको सेवा गर्न सकौँ। धर्मको कारणले यो तल्लो जातको, यो उपल्लो जातको, यो ऊ धर्मको, त्यो ऊ धर्मको यो नभनौँ। अब हामी मानव मानव, यो हामीलाई ठुलो चेतना हो। अब हाम्रो चेतना आउनुपर्छ, अब हाम्रो चेतना खुल्नुपर्छ। अब नखुलेको चेतना कहिले खुल्छ? हाम्रा राज्य पक्षमा पनि त्यस्तै ईश्वरबाट टाढिएका मान्छेहरूले यो राज्य सञ्चालन गर्नको कारणले आज हामी पटक पटक रुन परेका छौँ। यो विषम परिस्थितिमा पनि आज हामीले रुँदै र घरभित्र कोठाभित्र मात्र सीमित बसिरहँदा पनि आज स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य चाहिँ मेडिकल सेक्टरमा, स्वास्थ्य क्षेत्रमा ठुलो भ्रष्टाचार भयो भन्दाखेरि हामी नेपालीहरूको मन पक्कै पनि खुसी छैन। हामी रोएका छौँ। अझै पनि मान्छेलाई भ्रष्टाचार आखिर के को लागि कमाउनुहुन्छ संसारमा? यति लेखेर राख्नुहोस्, परमेश्वर पिता मेरो मुखबाट बोल्नु भएको छ, यो लेखेर राख्नुहोस्। एक दिन यस्तो दिन आउनेछ, आज त लगभग देखिसकेका छौँ हामीले, अझ यो त केही पनि होइन, योभन्दा ठुलो महामारी आउनेछ। जो संसारमा धनी छ नि, त्यो भन्दा संसारमा गरिब कोही हुने छैन। जो संसारमा गरिब छ नि, त्यो भन्दा महान धनी कोही पनि हुने छैन। यो कुरा लेखेर राख्नुहोस्। धनी हुनेहरूले पछुताउन भन्दा, पश्चाताप गर्न भन्दा अरू केही विकल्पै हुँदैन, तर गरिबहरू भने खुसीले गदगद धनी हुनेछन्। त्यसैले यो संसारको लागि धन सम्पत्ति थुपार्नलाई हामी जस्ता निमुखालाई मुख मारेर भ्रष्टाचार नगर्नुहोस्। अब तपाईँहरूको चेतना खुलोस्। म राज्य पक्षलाई पनि यो भन्छु, अब भ्रष्टाचारको विचारमा होइन, अझ सद्भावको हिसाबमा अगाडि बढ्नुपर्छ। यो देशले अब कोल्टे फेर्नुपर्छ, यो देशले शान्तिको सास फेर्न पाउनुपर्छ। हामी भन्छौँ बुद्ध जन्मिएको देश, शान्तिको देशमा पनि यस्तो ऊ भयो, उपद्रव भयो भन्छौँ, तर म भन्छु हाम्रो परमेश्वर पिताको आशिष परेको देश हो, येशू मसीहले पाइला टेकेको देश हो। येशू मसीहलाई धर्ममा लगेर नजोड्नुहोस्, परमेश्वरलाई धर्ममा लगेर नजोडिदिनुहोस्। मेरो अनुरोध यो छ, ईश्वर न जातको हुनुहुन्छ न धर्मको हुनुहुन्छ। ईश्वर हरेक मानव जगतको, यो पृथ्वीलाई सृष्टि गर्नुहुने एक ईश्वर हरेकको आत्मामा हुनुहुन्छ, जो ईश्वर न जातमा हुनुहुन्छ न धर्ममा हुनुहुन्छ, जसको मन निर्दोष छ, जसले मानव सेवामा हित गर्नुहुन्छ, जसले मानव सेवा गर्नुहुन्छ, उसको ईश्वर हो। यो कुरा 100% लेखेर राख्नुहोस्। अब तपाईहरुको पनि दिमागमा, अब तपाईहरुको पनि चेत खोल्नुपर्छ, अब दिमागको ढोका खोल्नुपर्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु।
धन्यवाद गर्छु परमात्मालाई, यहाँहरू सम्पूर्णलाई पनि हृदयबाट एकदमै सुसम्मान गर्न चाहन्छु। परमेश्वरको यो पवित्र वचनमा मन उठाइरहनु भएको छ। परमेश्वरका आत्माका वचनहरू, शक्तिशाली वचनहरूलाई आफ्नो मनमा राखिरहनु भएको छ। यसको लागि पनि यहाँहरूलाई फेरि पनि एकदमै हृदयबाटै सुसम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जस्तै परमेश्वरको यो महिमा हैन, हामी एकदम नर्मल्ली कुराहरू बुझ्दाखेरि पनि नर्मल नर्मल सानो सानो कुराबाट पनि हामी परमेश्वरलाई बुझ्न सक्छौँ, परमेश्वरको शक्तिलाई हामी चिन्न सक्छौँ। जसरी एक किसानले जमिन मुनि लगेर मकैको दाना रोपिदिनुहुन्छ, तर त्यो मकैको दाना रोपेपछि उम्री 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 भनेर त्यो किसान त्यही बारीमै बसेर त्यो आफैले उसलाई उमारेको हुँदैन। जब जमिनमा लगेर किसानले रोपिदिनुहुन्छ, रोपिसकेपछि जमिन आफैले त्यसलाई के गर्छ त, उमार्ने काम गर्छ हैन। पहिला एउटा दाना थियो भने त्यो दानाबाट नयाँ रूपमा ऊ के हुन्छ त, संसारको माझमा प्रकट हुन्छ। त्यस्तै सर्वशक्तिमान परम आत्मामा जब हामीले यी वचनहरूलाई मनमा राख्छौँ, विश्वासबाट यी वचनलाई ग्रहण गर्छौँ, तब यो वचनलाई मनमा राखेपछि ए वचन काम गर काम गर भनिराख्नै पर्दैन, यो वचनले खुद हाम्रो जीवनमा कामहरू गरिरहेको हुन्छ।